सरेन है, यता मेला सरेन है। रन्जित है, रन्जित है यो। यसरी रमाइलो धान रोपाइ भइरहेछ। यहाँ इलाका प्रहरी कार्यालयका प्रमुख विकास सर पनि यहाँ धान रोप्दै हुनुहुन्छ। सर, तपाईँले यो अरू बेलामा धान रोप्नु भएको थियो के छ विकास सर?
मैले पहिला एकदम धेरै रोपेको धान, एकदम धेरै रोपेको
हजुर हजुर, हो। यहाँ साथमा वडा अध्यक्षज्यू पनि हुनुहुन्छ। अध्यक्षज्यू, तपाईँले वर्षमा एकपल्ट मात्रै रोप्ने हो कि अरू बेला पनि रोप्नुहुन्छ?
वर्ष एकचोटि हो।
वर्षमा एकचोटि होइन, मतलब भनेको नगरपालिका कार्यक्रममा मात्रै हो कि घरबारी पनि रोप्नुहुन्छ?
पहिला पहिला रोप्ने घरबारीमा पनि अहिले रोप्दा छैन।
हजुर अझ यसो नगरपालिका कार्यक्रममा मात्रै हो? यता तपाईँ त छोरी मान्छे हुनु पऱ्यो नि त, भयो नि त। यसरी धान रोप्दै हुनुहुन्छ यता। बाक्लो भयो यसरी। यहाँ नगरप्रमुख रमेश कार्की र वडा अध्यक्ष ओमप्रसाद गौतम यता प्रमुख प्रशासक अधिकृत बिचमा धान धमाधम रोप्नुहुन्छ। उहाँहरूले रोपेको धान चाहिँ बाक्लो भयो भनेर आइरहेको छ कमेन्ट। अलिक पातलो पातलो रोप्नु पऱ्यो अरे। ल है, यहाँ असार 15 लागेको छ। पञ्चे बाजा बजाएर चाहिँ यो शुभ साइत गरिरहेको छ आज धान रोप्नलाई बराहक्षेत्र नगरपालिकामा। बराहक्षेत्र नगरपालिकाको आयोजनामा आज असार 15 धान दिवस मनाउने कार्यक्रम भइरहेछ, जसमा चाहिँ पञ्चे बाजाहरूबाट चाहिँ सुरुवात गरेर चाहिँ यसरी अब धान रोप्ने कार्यक्रम आजदेखि सुरु हुँदैछ। बराहक्षेत्र नगरपालिका 8 को यो सेरेचोक नजिकै यो असेदाल चोकदेखि मासतिर सेरेचोकको बिचमा चाहिँ यसरी धान दिवसको अगाडि यो पञ्चे बाजा बजाएर चाहिँ यसरी रोपाइ कार्यक्रम भइरहेछ, सुरु लागेको छ। जसमा हुनुहुन्छ बराहक्षेत्र नगरपालिकाको प्रमुख नन्दकुमार सुनियार, नगर प्रमुख रमेश कार्की, प्रमुख प्रशासक अधिकृत गणेशबहादुर कट्टल लगायत इलाका प्रहरी कार्यालयका प्रमुख विकास राई सहित उपस्थित हुनुभएको छ। आजको यो असार 15 मनाउनको लागि चाहिँ विभिन्न स्थानीयवासीहरूले पनि साथ दिइराख्नु भएको छ। पुरै यहाँ पञ्चे बाजाको शुभ साइत गऱ्यो अब खेतमा पस्ने तयारी अवस्था छ। खेतमा पुरै यहाँ रेडी अवस्था छ, यता देख्न सक्नुहुन्छ। यहाँ पटाला लगाउँदै हुनुहुन्छ। ए म पनि आएँ त हौ। अब सुरु हुनु गइरहेछ अब एकछिनमा। तला पर्महरू सबै अहिले मैदानतिर उत्रिनु हुँदैछ। उहाँहरू चाहिँ अब धान रोपाइ गर्न, बाउसे गर्न चाहिँ अहिले टोली मैदानतिर प्रवेश गर्नुभएको छ। अब गोरु तर्सिने अवस्था छ। अब गोरुहरू होइन, ढाड दुख्छ है अलिकति, सुरु जान्नेले छिटो गरौँ है, ढाड दुख्ला। ल यहाँ त मेयर साहबले चाहिँ धानको मुठा बोकेर अब सुरु गर्नु लाग्नु भएको छ। उहाँले छिट्टो धान रोप्नु हुँदो रहेछ। छिट्टो धान रोप्ने जसले सुरु गर्छ त्यसले मेलो अगाडि बढ्नेछ। यहाँ कहाँबाट सुरु गर्ने भन्ने कुरो भइरहेछ। यहाँ टक्कसँग अब
घरमा आलन मान्छे खोजिरहेको छ घरमा, घरमा आलन मान्छे खोजिरहेको छ।
अब ल है, अब धान रोप्नु सुरु भयो है। ल है, अब मेलो धेरै छ, छिटो हात चलाउनुपर्छ है अब। ल यहाँ छोरा मान्छे छोरी मान्छे भयो ल छोरी। यसरी अब धान रोपाइँ सुरु भएको छ जितपुरमा। अहो, तपाईँ देख्न सक्नुहुन्छ बराहक्षेत्र नगरपालिका नगर प्रमुख रमेश कार्कीको धान रोपाइँ सँगसँगै दुईजना बसेर चाहिँ यसरी रोपिरहेको। यहाँ यता चाहिँ खेतबारीमा पन्जे बाजा बजाएर रमाइलो भइरहेछ यहाँ। ए रन्जित धान है, अलिक पातलो है, पातलो। रोप्नुभन्दा रमाइलो भइरहेछ बढी। शिशिर भाइ, अरे कम्पिटिसन होला जस्तो है। ए ल, यो त बलुवा मात्रै छ त हौ, यहाँ त माटो छैन।
रोपाइँ त सबै खाले हुने रहेछ।
ए आमा, यसो सरलाई हो, च्याप्नु हुँदैन, यसलाई मोबाइलतिर क्यामेरातिर पर्छ। ए गाउँमा गीत गा, ए नगर्नु, लाग्छ लाग्छ, ए लाग्छ क्या मार्छ अहिले। देख्न सक्नुहुन्छ यहाँ खेतालाहरू यतिकै धेर भइरहेछन्, तर मेलो सरेको छैन। अलि हात तल भयो छिटो। अरे शिशिरले त गर्छ कि के हो, यसले त पारा ल्याउँदो रहेछ त हौ। भाइ अलिक बाक्लो भाइ कान्छ है, बाक्लो भाइ। यो रन्जित धान है, अलिक बाक्लो, पातलो है, पातलो पातलो है, पातलो। अँ यता मेलो सरेन है, यता मेलो सरेन है। अँ रन्जित है, रन्जित है यो। अँ यसरी रमाइलो धान रोपाइ भइरहेछ।
इलाका प्रहरी कार्यालयका प्रमुख विकास सर पनि यहाँ धान रोप्दै हुनुहुन्छ। सर, तपाईँले यो अरू बेलामा धान रोप्नु भएको थियो के छ विकास सर?
मैले पहिला एकदम धेरै रोपेको धान, एकदम धेरै रोपेको
हजुर हजुर, हो। यहाँ साथमा वडा अध्यक्षज्यू पनि हुनुहुन्छ। अध्यक्षज्यू, तपाईँले वर्षमा एकपल्ट मात्रै रोप्ने हो कि अरू बेला पनि रोप्नुहुन्छ?
वर्ष एकचोटि हो।
वर्षमा एकचोटि होइन, मतलब भनेको नगरपालिका कार्यक्रममा मात्रै हो कि घरबारी पनि रोप्नुहुन्छ?
पहिला पहिला रोप्यो घरबारीमा पनि, अहिले रोपेको छैन।
हजुर, अझ यसो नगरपालिका कार्यक्रममा मात्र हो? यता
नगरपालिका कार्यक्रममा मात्रै है, अरू बेला रोपेको छैन।
तपाईँ त छोरी मान्छे हुनु पऱ्यो नि त, भयो नि त। यसरी धान रोप्दै हुनुहुन्छ यता। बाक्लो भयो यसरी। यहाँ नगरप्रमुख रमेश कार्की र वडा अध्यक्ष ओमप्रसाद गौतम यता प्रमुख पक्षको अधिकृत बिचमा धान धमाधम रोप्नुहुन्छ। उहाँहरूले रोपेको धान चाहिँ बाक्लो भयो भनेर आइरहेको छ कमेन्ट। अलिक पातलो पातलो रोप्नु पऱ्यो अरे। ल है, ए घरबेटी बा, मेलो कता सरेन हौ? यो सब ए रोपेकै पानी धेरै भयो यो खेतमा। यो क्यामेरा खिच्दैन रहेछ हौ मेरो, होइन। पानी आयो, पानी नफाल्नु दाजु, यसरी पानी आउँछ। ल रेडी, ल छिटो ल। यसरी अब धान रोप्ने कार्यक्रम भइरहेको छ। यता मेयर साहबले चाहिँ यता मेलो बनाउनुतिर लागिराख्नु भएको छ। मेलो बनाउनलाई ए गो ल मेलो बनाउनलाई चाहिँ यता नगरप्रमुख नमस्कारज्यूले चाहिँ यता पट्टा लगाउँदै हुनुहुन्छ। यहाँ अघि धान रोप्दै हुनुहुन्थ्यो, अहिले पट्टा लगाउनुतिर आइपुग्नु भएको छ। ए फर्काउनु फर्काउनु फर्काउनु, दाहिने दाहिने गुरु, हो आइज दाहिने गुरु। यताबाट चाहिँ राम्रो आउँछ क्या। भएन हौ, गफ नदेऊ न सर। घुमाउनु घुमाउनु घुमाउनु, दाहिनेलाई दाहिनेलाई अलिक बढी दाहिनेलाई पेल्नु। ए यता फर्केन नि त, फर्काउनु फर्काउनु, उता जान्छ होला। ए मान्छे, ए सिधो खुट्टा गयो, ए शिशिर बितायो। ए पक्क, ए मलाई हान्लाई लो हिरो भइसक्यो। पेल पेल स्पिड कुदा कुदा गर शिशिरले गर ल।
जान्ने मान्छेले पो हुन्छ त।
ल सुरु भयो अब, ल रोपाइ सुरु हुँदैछ अब यहाँ राम्रो रोपाइ। ल ल ल ल ल ल, ए अलिक कम भयो। ल जा, ल काइदा, ल ल ल मिस, ल ल ल मिस कता भाग्नु भएको?
मिसहरू चाहिँ हिलोदेखि डराएर भाग्नुभयो यहाँ। तपाईँहरूले जान्नु भएन कि मेयर साहबलाई चाहिँ हिलो लगाइदिनु पर्थ्यो। नगर्नु नि, सबै हिलो उयो।
भए गेल अनुहारमै नै भए गेले।